मह के हो र यसका फाइदाहरू के के छन्, आज हामी यसै विषयमा छलफल गर्छौँ। तपाईहरु हामी सबैले सुन्ने गरेको देख्ने गरेको मह चाहिँ मैले त धेरै पहिले खाएको, बच्चामा पनि मैले मह खाने गर्थेँ। हाम्रा बुवाहरूले, हाम्रो बाजेहरूले मह काट्नुहुन्थ्यो। मह काटेर चाहिँ मैले त्यतिखेर चाकासँगै खान्थेँ। मह काटेर चाहिँ मैले त्यसको चाहिँ गुलियो स्वाद मलाई थाहा छ। कसैले चाहिँ मह जमेको हुन्थ्यो, कसैले चाहिँ सेतो हुन्थ्यो, कसैले चाहिँ अब काँदासितको खाएँ भनेर चाहिँ विभिन्न तरिकाले चाहिँ खाएको पनि एउटा चाहिँ आनन्द सुनाउनुहुन्छ। मह भन्दा बित्तिकै मुखै रसाउँछ हैन, तपाईको पनि मुख रसायो कि हो। महका ती काँदा, महका ती चाका, महसँगै खाने ती कुटहरू तपाईहरुले खाँदाखेरि आनन्द, मिठो, स्वादिलो हैन, त्यो छुट्टै खालको मैले चाहिँ एनर्जी पाएँ भन्ने जस्तो लाग्ने त्यस्तो गरेको पनि तपाईहरु पाउनुभयो होला। हो, त्यो चाहिँ मह एउटा बहुउपयोगी पौष्टिकताले भरिपूर्ण हैन। यसलाई चाहिँ वैदिक कालमा पनि पञ्चामृत भनेर सुन्ने बुझ्ने हामीले जानेको हो। र अहिले पनि देवकार्य होस्, देवताहरूको पूजा गर्दाखेरि हैन पाद्यम अर्घम आचमनीयम पूर्णाचमनीयम पञ्चामृतम भन्न चाहिँ त्यहाँनिर आउँछ हैन। भनेपछि त्योनिर चाहिँ पञ्चामृतमा चाहिँ मह नभई हुँदैन। भगवानलाई चढाउने ठाउँमा मह सँगसँगै चढाउनु पर्ने हुन्छ हैन। त्रिकार्य छ भने पनि त्यहाँ पनि भगवानलाई चाहिँ अथवा पितृहरूलाई चढाउने बेलामा पनि महको प्रयोग हुन्छ। किन हुँदो रहेछ भन्दा यो पहिलेदेखि नै सङ्ग्रह गर्नुपर्ने, खानुपर्ने, यो चाहिँ सबैलाई चाहिँ उपयोगी खालको यस्तो खालको खाद्य वस्तु भनेर चाहिँ त्यो चढाउने गरिएको रहेछ। र अब अहिले पहिलेको समयमा के थियो भने महलाई एउटा कहिलेकाहीँ पाएको बेलामा कहिलेकाहीँ चाहिँ अब औषधिको रूपमा हैन, हामीलाई चाहिँ ग्यास्ट्रिक भयो अथवा चाहिँ कुनै औषधि खानु पर्यो, महसँग फिटेर खानु पर्यो भनेर डाक्टर वैद्यहरूले चाहिँ दिएपछि ए त्यति बेला चाहिँ महसँग औषधि मिलाएर खाने भन्ने बुझाइ थियो। तर अब त्यसो होइन। अबको मह खाने भनेको महमा चाहिँ त्यहाँ धेरै भिटामिन्सहरू हुन्छ, मिनरल्सहरू हुन्छ, कार्बोहाइड्रेटहरू हुन्छ हैन, ग्लुकोजहरू हुन्छ हैन, त्यहाँ चाहिँ प्रोटिनहरू, इन्जाइम्सहरू, विभिन्न खालका चाहिँ पौष्टिक पदार्थहरू चाहिँ त्यहाँ महमा हुन्छ। त्यसकारण मह चाहिँ हामीले यो औषधिको रूपमा मात्रै अथवा बच्चाहरूलाई मात्रै खुवाउने गरी मात्रै नबुझेर यो चाहिँ सबैले खान मिल्ने, खाना पचाउन चाहिँ सहयोग गर्ने, शरीरलाई एनर्जी दिने हैन, हाम्रो चाहिँ एउटा यो छालाहरू अथवा हाम्रो चाहिँ सेल्सहरू चाहिँ जुन चाहिँ जति जन्मिन्छन्, लाखौँ सेलहरू चाहिँ हाम्रो प्रत्येक दिन जन्मिन्छ र लाखौँ सेलहरू मृत्यु हुन्छ। भनेपछि ती सेलहरू को चाहिँ जन्मिने भन्दा मृत्युको चाहिँ रेसियो घटाउनलाई महले सपोर्ट गर्छ। त्यसले गर्दा महको नियमित सेवन चाहिँ गर्न जरुरी छ। अब मह कहिले कहिले खाने त? मह चाहिँ खाँदाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छ त भन्ने कुराहरू केही चाहिँ हामीले योसँग जोडिएर तपाईँहरूसँग चाहिँ छलफल गर्नेछौँ। मह एउटा पौष्टिकताले भरिपूर्ण भइकन पनि तर त्यसलाई चाहिँ हामीले प्रकृतिमा आउँदाखेरि त मह चाहिँ शुद्ध भएरै आयो, मौरीले कलेक्सन गरेर ल्यायो हैन, घारमा हामीले राख्यौँ, राखेपछि त्यहाँ चाहिँ मौरीले प्रशोधन गर्छ हैन। मौरीले महमा चाहिँ 80% चाहिँ पानी हुन्छ भने 20% जति चाहिँ महको चाहिँ त्यो अरू तत्त्वहरू हुन्छ। भनेपछि त्यसलाई प्रशोधन गरेर मौरीले चाहिँ घारमा चाहिँ सिल गरेर राखिरहेको हुन्छ। त्यतिखेरसम्म त त्यो मह शुद्ध छ। तर हामीले अब चाहिँ त्यो निकालेपछि त्यो महलाई चाहिँ कस्तो भाँडामा राख्यौँ, कसरी प्रयोग गऱ्यौँ, त्यो भाँडाको प्रयोग हुँदै गर्दाखेरि त्यहाँ चाहिँ पानीको मात्रा पनि छ भने त्यो फर्मेन्टेसन भयो कि के भयो, यो कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि महमा केही चाहिँ त्यो पछि फेरि बिग्रिने चान्सेस पनि हुनसक्छ। त्यसले गर्दा महलाई हामीले के गरौँ भने एउटा चाहिँ सामान्य त्यसको चाहिँ पानीको मापदण्ड, पानी कति हुनुपर्छ भन्ने त्यो कुराको लेभलमा राखेर स्टोर गरेको हुनुपर्यो। अनि बल्ल त्यसको गुण, त्यसको चाहिँ जुन औषधि विशेषता हैन, त्यसले गर्ने चाहिँ शरीरमा गर्ने चाहिँ फाइदा दिने कुराहरू तब मात्रै हुन्छ। कहिलेकाहीँ चाहिँ त्यस्तो भइदिएन भने कसैलाई मह खाएर पोइजन भयो अथवा चाहिँ बान्ता भयो भन्ने कारण चाहिँ त्यसो हो। त्यो चाहिँ हामीले चाहिँ महलाई स्टोर गरेर राख्दाखेरि पनि हामीले सही तरिकाले, प्रपर तरिकाले राखेका छैनौँ भने पनि महको चाहिँ त्यस्तो जुन चाहिँ गुण हो त्यो नष्ट भइदिन्छ अथवा त्यसले अर्को चाहिँ असर पनि गर्न सक्छ। तर असर भनेर अरू त्यस्तो ठुलो त होइन, कसै कसैलाई चाहिँ त्यस्तो हुनसक्छ हो। त्यसले गर्दाखेरि मह चाहिँ हामीले सामान्य खाँदाखेरि यो उमाल्ने तातो पानीमा चाहिँ धेरै अब एकदम भगभग उम्लेको पानीमा उमाल्न हुँदैन। चिया जस्तै हामीले चाहिँ तताएर पकाएर उमालेर चाहिँ खानु हुँदैन। मह मनतातो पानीमा चाहिँ घोलेर खानु पर्यो। मह खाँदाखेरि पनि हामीले चाहिँ सकेसम्म खाली पेट बिहानमा जुरुक्क उठेर मह चाहिँ एक चम्चा खायौँ भने खाली पेट नखानुहोस्, किनभने त्यसमा हाइली ग्लुकोज हुन्छ, त्यसमा चाहिँ मिनरल्स हुन्छ, भिटामिन्सहरू हुन्छ। त्यसले खाली पेटमा तपाईँ एसिडिटीसँग त्यसले चाहिँ त्यो केही न केही महमा अम्लता पनि हुन्छ। खरानीमा पाइने चाहिँ एक खालको चाहिँ एसिड आस भन्छ, त्यसमा पाइने चाहिँ एसिड अम्लता पनि हुन्छ। त्यसले गर्दाखेरि तपाईँको शरीरमा अझ उल्टो चाहिँ त्यसले ग्यास्ट्रिक बढाइदिने सम्भावना हुन्छ। तर त्यही महलाई फेरि हामीले पहिले पानी खाएर हैन, पहिले चाहिँ सरल चाहिँ पानी खाएर 2-3 ग्लास पानी खाइसकेपछि अनि बल्ल चाहिँ हामीले मह खायौँ भने, महलाई फिटेर अथवा चाहिँ झोल के भन्छ सर्बत बनाएर खायौँ भने, तातो पानीमा चाहिँ घोलेर खायौँ भने त्यसले एनर्जी दिन्छ। हो, त्यसरी चाहिँ खानुहुन्छ। तर यदि खाली पेट खानुभयो भने तपाईँहरूले फेरि त्यसैलाई असर पनि गरेको पाउनुहुन्छ हैन। त्यही चाहिँ औषधि त्यही चाहिँ विष पनि भइदिन सक्छ कहिलेकाहीँ, तर सामान्यतया त्यसरी चाहिँ त्यति धेरै सबैलाई चाहिँ ठुलो रियाक्सनको रूपमा चाहिँ भएको पाइँदैन। अब यहाँ जहाँसम्म आउँछ मह कसरी कति बेला खाने भन्ने कुराहरू आउँछ। मह खाने भनेको हामीले चाहिँ विविध तरिकाले खान सक्छौँ, जस्तै रोटीमा हालेर खान सक्छौँ। महलाई चाहिँ हामीले चियामा चाहिँ हामीले चिया पकाइसक्यो अनि त्यसपछि चाहिँ अलिक चियाको मनतातो अलिक कम भइसकेपछि अनि त्यसपछि फिटेर चियाको बास्ना स्वाद यतातिर छ, गुलियोपन र यसको चाहिँ खालको स्वाद चाहिँ महको आउन सक्छ। त्यसले चाहिँ सुगर, डायबिटिज अरू भएको चिनी खान नहुनेहरूलाई त्यसले सहयोग गर्ने भयो हैन। त्यस्तै अब हामीले कहिलेकाहीँ यत्तिकै चम्चामा कुनै काहीँ अब तपाईँ अनडाइजेसन भएको छ, आज एकदमै बढी चाहिँ खाना खाएको अपच जस्तो भयो भन्ने लाग्छ भने तपाईँले सिधै चम्चामा निकालेर चाहिँ मह चाहिँ 1-2 चम्चा चाहिँ मह खाइदिनुहोस्। त्यसले चाहिँ सरर तपाईँको चाहिँ डाइजेस्टिभ सिस्टमलाई चाहिँ एकदम क्लियर बनाइदिन्छ, उतिखेर चाहिँ हल्का भए जस्तो बनाइदिन्छ। कतैबाट थाकेर आउनु भएको छ, तपाईँ चाहिँ काम गरेर होइन एकदम थकावट छ, त्यहाँबाट फर्केर आउनु भएको छ र तपाईँले चाहिँ मह खानुहोस् र त्यो महले चाहिँ के गर्छ भने एकछिनमा चाहिँ तपाईँलाई आनन्द, त्यो चाहिँ थकाइ मेटिएको जस्तो होइन, आनन्द शीतल रिलिफ भए जस्तो हुन्छ। त्यहाँ ग्लुकोज पनि पायो, पानी पनि पायो होइन, त्यसले चाहिँ एनर्जी पनि पायो। त्यसले गर्दा तुरुन्तै तपाईँलाई चाहिँ एकदम फ्रेस बनाइदिन्छ। विविध छन् तरिकाहरू, मह खाने तरिकाहरू होइन। त्यस्तै चाहिँ तपाईँले कहिलेकाहीँ अब साँझ रक्सी खाएर चाहिँ एकदम ह्याङओभर भएको छ, टाउको दुखिरहेछ, साँझ चाहिँ अब खाना अब साथीहरूसँग बसेर चाहिँ अलिकति बढी नै खाइएछ भन्ने लागेको हुनसक्छ। बिहान उठेर चाहिँ तपाईँलाई अलि अनइजी जस्तो भएको छ भने तपाईँ एक चम्चा मह चाहिँ निकालेर सट्ट खाइदिनुहोस्। पहिले पानी खानुहोस्, सिधै मह चाहिँ खाए पनि हुन्छ अथवा मह चाहिँ मनतातो पानीमा घोलेर खाइदिए पनि हुन्छ, सर्बत बनाएर खानुहोस्। तपाईँको चाहिँ त्यो हिजो रातिको ह्याङओभर तपाईँलाई चाहिँ एकदम अनइजी भएको, टाउको दुखेको त्यो पनि ठिक हुन्छ। यो महले अब तपाईँ काम गरेर आउँदाखेरि चाहिँ कहिलेकाहीँ अब थकाइ लागेको बेला खानेले चाहिँ एउटा खालको एनर्जी दिइरहेको हुन्छ। अब साँझ सुत्ने बेलामा खानुहुन्छ भने तपाईँको चाहिँ अब फेरि दुधसँग खानुभयो भने तपाईँको चाहिँ पातलो दुब्लो मान्छेलाई त्यसले रगत बढाइदिने काम गर्छ है। एनर्जी त दिन्छ, रगत बढाउँछ। त्यसले ग्लुकोज हैन, बिलिरुबिन अथवा त्यसले चाहिँ ग्लुकोजसँग हुने चाहिँ विभिन्न खालका चाहिँ अरू रगतमा हुने चाहिँ चिजहरू चाहिँ अझ ग्रोथ हुनलाई सपोर्ट गर्छ। तपाईँले चाहिँ जब बच्चाहरूलाई हामीले ग्रोथ गर्नु छ, उनीहरूलाई अझ चाहिँ बढुन् भन्ने लाग्छ, उनीहरूको चाहिँ दिमाग तीक्ष्ण बुद्धि होस् भन्ने लाग्छ भने हामीले दुधमा राखेर, दुधमा धेरै फेरि तातो दुधमा राख्यो भने फाट्छ, दुधमा पनि ठिक्क मनतातो चाहिँ बनाएर त्यसलाई चाहिँ अनि त्यसपछि मह थपेर खुवाइदिनुहोस्। बच्चालाई खाना पनि मनपर्छ र एकदमै न्युट्रिसन पनि पाउँछ, प्रोटिन पनि पाउँछ। दुधमा प्रोटिन यसै हुन्छ र महमा प्रोटिन अझ हाई हुन्छ, ग्लुकोज हुन्छ, भिटामिन हुन्छ, थुप्रै चिजहरू महमा हुन्छ। त्यसले गर्दाखेरि बच्चा एकदमै चाँडै चाहिँ ग्रोथ हुने एकदम लायक होइन, सर्लक्क उनको शरीर चाहिँ सानो बच्चाहरूको शरीर सर फुर्छ, फुरेको शरीर भन्छ नि, फुर्नु भने एकदम हृष्टपुष्ट हुँदै बच्चाहरू चाहिँ पुरा सन्तुलित चाहिँ रूपमा शरीरको विकास भएर आउँछ। हो, यो महको चाहिँ नियमित सेवनले यति धेरै फाइदाहरू हुनसक्छ। अब वृद्धहरूलाई पनि तपाईँहरूले चाहिँ अब वृद्धहरू खाना पच्दैन, उनीहरूलाई चाहिँ धेरै खाना हुँदैन होइन, विभिन्न रोगहरू डायबिटिज हुनसक्छ अथवा अरू खालको चाहिँ उहाँहरूलाई चाहिँ खाना नहुने खालको समस्या भइदिन्छ भने मह खानुहोस्। तपाईँलाई चाहिँ न त्यसले चाहिँ डायबिटिजको समस्या हुनसक्छ, न तपाईँलाई चाहिँ त्यहाँ अरू असर गर्न सक्छ। वृद्ध वृद्धाहरूलाई चाहिँ एनर्जी चाहिन्छ, पर्याप्त एनर्जी चाहिन्छ। खानाबाट चाहिँ खाना खान नसक्ने अवस्था हुन्छन् होइन, झोल खुवाउनु पर्ने, लिटो खुवाउनु पर्ने होइन, यस्तो चाहिँ चिजहरू खुवाउनु पर्ने बेलामा त्यो सँगसँगै मह खुवाइदिनुहोस्, शरीरलाई चाहिने एनर्जी पुरा भइरहेको हुन्छ। त्यसले गर्दाखेरि महले त्यसरी पनि तपाईँलाई फाइदा दिइरहेको हुन्छ। अब अर्को चाहिँ तपाईँको औषधि कुनै चाहिँ अब तपाईँका विविध छन्। अब रुगा लागेमा महलाई कसरी खाने, त्यस्तै चाहिँ तपाईँको टाउको दुखेमा कसरी खाने, अब हात चोटपटक लाग्यो काटेको छ भने त्यहाँनिर मह लगाइदिनुहोस्।
महले चाहिँ त्यो काटेको घाउमा त्यो रगत रोक्ने काम पनि गर्छ र त्यहाँ एन्टिबायोटिकको काम गर्छ, एन्टिसेप्टिकको काम गर्छ। त्यहाँ चाहिँ अरू किराहरू चाहिँ आएर बस्न पाउँदैन। किन बस्न पाउँदैन भने यदि किराहरू त्यहाँ आएर बस्यो भने महमा भएको चाहिँ त्यो पानी सोस्ने क्षमता हुन्छ, त्यसले गर्दाखेरि त्यस्ता किराहरूको शरीरमा भएको पानीलाई सोसिदिन्छ र त्यो किराहरू ड्राई सुक्खा भएर चाहिँ तिनीहरू मरिदिन्छन्। यो गजबको चिज छ कि मह चाहिँ। त्यसले गर्दाखेरि काटेको पोलेको हैन यस्तो चाहिँ चिजहरूमा हामीले मह चाहिँ लगाउन सक्छौँ। तपाईँका घाउहरू बिबिराहरू छन् भने त्यसमा लगाउन सक्छौँ। अझ अर्को चाहिँ तपाईँहरूले पत्याउनै नसक्ने चिज चाहिँ तपाईँहरूले साँझ चट्ट चाहिँ सुत्ने बेलामा मुखमा चाहिँ मह लेपन गर्नुहोस्। महमा थोरै मह चाहिँ तपाईँले हल्का यसरी मिच्नुहोस्, मिच्दाखेरि चाहिँ नरम खालको मह हुनु पर्यो है। फेरि त्यहाँ चाहिँ हल्का अलि दानादार खर्सो जस्तो भयो भने तपाईँको स्ट्रेट भयो जस्तो अथवा यसमा चाहिँ हुर्के जस्तो चाहिँ आउँछ, तर चाहिँ त्यो एकदम नरम खालको चाहिँ मह, अझ जमेको मह, जमेर हल्का चाहिँ तल चाहिँ पिनामा बसेको नरम खालको चाहिँ एकदम सफ्ट खालको, तर चाहिँ अलिअलि अलिअलि जम्न जम्न थालेको अथवा जमिसकेर चाहिँ तलपट्टि बसेको मह छ भने त्यो मह लिनुहोस् र त्यो महले चाहिँ सट्ट तपाईँले चाहिँ साँझ 15 मिनट चाहिँ मुखमा लेपन गरेर त्यसमा तपाईँहरूले थप अझ गर्नुहुन्छ भने थोरै बेसार राख्न सक्नुहुन्छ, थोरै यो बेसन र बेसार त्यो पनि राख्न सक्नुहुन्छ। त्यो राखेर चाहिँ थोरै लेपन गर्नुहोस् हैन। तपाईँको यो कालो दागहरू धब्बाहरू उतिखेर तपाईँहरूले हेर्नुहोला। त्यति बेलै तपाईँले चाहिँ इमिडिएट अन the spot एकछिनपछि चाहिँ मुख धुनुहोस्। तपाईँहरूले सुरुमा ऐना हेर्नुहोस्, मुख धुनुहोस्, फोटो खिच्नुहोस् र मह लगाइसकेपछि 15 मिनटपछि टक्क चाहिँ लगाएर अनि त्यसपछि चाहिँ चपचप पार्नुहोस् होइन। त्यहाँ पनि यस्तो हुन्छ, यसले भएका केही कत्लाहरू, केही चाहिँ हाम्रा यहाँ शरीरको हामीले चाहिँ यहाँ फेसको अगाडि चाहिँ देखिएका डेथ सेलहरू पनि हुन सक्छन्, तिनीहरू चाहिँ तानिदिन्छ, त्यसले पुरै तानिदिन्छ, निकालिदिन्छ र एकदम उज्यालो छङ्ग बनाइदिन्छ। त्यो हेर्दैमा तपाईँले साँच्चै ओहो यो चाहिँ गर्नै पर्ने चिज रहेछ भन्ने लाग्छ। त्यसले गर्दाखेरि महले तपाईँलाई यस्ता धेरै कुराहरूमा चाहिँ अब एउटा खानादेखि खाना पनि भयो शरीरमा। अब अर्को अझ गजबको चिज चाहिँ तपाईँहरूलाई भन्दैछु, महले नुहाउने गरिन्छ। तपाईँले वर्षमा एकचोटि सक्नुहुन्छ भने दुईचोटि, केही धेरै लाग्दैन नुहाउने। सर र पहिले चाहिँ तपाईँले साबुन पानीले जे जेले नुहाउनु भएको छ नुहाइसक्नुहोस्। अनि नुहाइसकेपछि त्यसको चाहिँ लास्टमा चाहिँ तपाईँले करिब करिब 200-300 ग्राम जति मह भयो भने, अलि ठुलै शरीर रहेछ भने 400-500 ग्राम नै लाग्ला, अलि लपक्कै लगाउँछु भने तपाईँको हल्का हल्का चिसो चिसो भएको चाहिँ जब गरिसक्नुहुन्छ तपाईँले चाहिँ नुहाउनुहुन्छ, नुहाइसकेपछि तपाईँको शरीरमा चाहिँ अब ओभानो ओभानो बनाएर त्यसपछि सलक्क मह चाहिँ लगाइदिनुहोस्। मह पुरै टाउकोदेखि तलसम्म। महले चाहिँ कपाल एकदम सिल्की बनाउँछ र तपाईँको शरीरमा भएका यस्ता डेथ सेलहरू पनि हुन्छ। अब पहिले पहिले चाहिँ हामीले यो खास गरी बिहा गर्ने चाहिँ युवाहरूलाई चाहिँ यो बुके लगाउने गरिन्छ नि त, खास गरी अहिले पनि छ त्यो चाहिँ हल्दी लेपन भन्छ, हल्दी चाहिँ लेपन गर्ने, त्यो हल्दी अथवा बेसार लेपन गर्ने चाहिँ त्यस्तो चाहिँ उसमा त्यहाँनिर मह लेपन गरिदिनुहोस्। त्यो चाहिँ अब पहिलेकाले त दुधले नुहाउने गर्थे अरे होइन, युवा के अरे यस्ता युवराज बिहा गर्ने बेलामा होइन, युवरागीहरू यिनीहरूलाई चाहिँ हामीले बिहा उसमा चाहिँ लेपन गर्ने गरिन्थ्यो अरे, दुधले नुहाइदिने चलन थियो अरे। त्यो सँगसँगै मह पनि मिसाउने गरिन्थ्यो अरे। भनेपछि अहिले अब महले नै नुहाउने त्यस्तो पनि चलन छ। र कसै कसैले चाहिँ तपाईँ वर्षमा के भयो र 300-400 ग्राम भनेको बढीमा आधी किलो मह तपाईँले चाहिँ खर्च गर्नुहोस् त, तपाईँ आधी किलो महको लागि चाहिँ त्यो पनि नरम खालको महलाई खासै पर्दैन, तर शरीरमा तपाईँको चाहिँ त्यो खालको चाहिँ डेथ सेलहरू त्यसले चाहिँ निकालिदिने काम गर्छ। मजासँग चाहिँ 15-20 मिनट तपाईँले लगाउनुहोस्, माथिदेखि तलसम्म। मुखमा आयो भने नि गुलियो नै हुन्छ, आँखामा परेर पनि त्यसले आँखा चाहिँ राम्रो गर्छ। आँखामा मह परेर केही पनि उल्टो चाहिँ यदि आँखामा भएका कुनै चाहिँ त्यस्ता कसहरू केही उहरू छ भने त्यसले चाहिँ धुलोहरू त्यस्तो छ भने निकाल्ने काम गर्छ। त्यसले गर्दाखेरि तपाईँको कानबाट पसे पनि, आँखाबाट पसे पनि, मुखबाट पसे पनि, नाकबाट पसे पनि महले केही पनि असर गर्दैन। तै पनि त्यति सबैतिर पस्ने होइन त, मजाले चाहिँ नुहाउनुहोस्, मिच्नुहोस् होइन, मजासँग स्ट्रेस दिनुहोस्। अनि 15-20 मिनटपछि सर पखाल्नुहोस्। पखालेपछि साबुन केही नलगाउनु, सर पखाल्नुहोस् मात्रै। तपाईँलाई यस्तो हल्का यस्तो चाहिँ चङ्गा बनाइदिन्छ तपाईँको शरीर। धेरै छ महका कुराहरू। म यो मह भनेको धेरै विषयबाट फाइदा लिन सकिने, धेरै तरिकाले चाहिँ प्रयोग गर्न सकिने र अथाह चाहिँ यसको चाहिँ बेनिफिटहरू भएको यस्तो एउटा बहुमूल्य वस्तु भएको हुनाले तपाईँहरूले त्यो गर्नु। अब मह चाहिँ यस्तो खालको मह त सबैमा प्रयोग हुन सक्ने रहेछ। अब कहाँ पाइन्छ त कुन मह भनेपछि अब मह चाहिँ हामीले तपाईँहरूलाई हामीले अर्जुनादि माउन्टेन हनी हामी चाहिँ देशभरि नै अब यो सँगै मैले यति भनिसकेपछि एउटा प्रचार त गर्नु पऱ्यो नि होइन। यतिसम्म त भनिदिँदा मलाई लाग्छ तपाईँहरूले यति कहाँ पाइन्छ त, साँच्चै राम्रो मह नै पाउँदैन है भन्ने बुझाइ हुन्छ। अब मेरो एउटा धर्म पनि हो र मेरो एउटा कर्म पनि हो। मैले चाहिँ यति मेहनत गरिसकेपछि हामीले मह आफै उत्पादन गरिरहेछौँ। आफ्नै एपियरीमा, आफ्नै उसमा मौरीको घारहरूबाट हामीले मह काटेर तपाईँहरूसँग चाहिँ लैजानको लागि हामीले चाहिँ अर्जुनादि माउन्टेन हनी बजारमा लगिरहेछौँ। त्यो चाहिँ हामीले के गरिरहेछौँ भने यो कुरियरबाट तपाईँहरूलाई चाहिँ फ्री डेलिभरी सर्भिस छ। अहिले चाहिँ मह तपाईँहरूले किन्दै गर्दा हामी चाहिँ डेलिभरी सर्भिस फ्रीमा हामीले उपलब्ध गराइरहेछौँ। तपाईँसँग हरेक कुना कुनामा चाहिँ तपाईँहरूले अर्डर गर्नुहोस् हैन, हामीलाई चाहिँ सर्टेन हामीले चाहिँ त्यसको खाता नम्बर दिन्छौँ, त्यसमा चाहिँ पैसा हालिदिनुहोस्। एकदम विश्वासिलो तरिकाले तपाईँको चाहिँ घरैसम्म आएर कुरियरले तपाईँलाई हातमा हालिदिन्छ। त्यसमा निश्चिन्त भएर तपाईँ ढुक्क भएर, किनभने तपाईँ मलाई विश्वास गर्नु, तपाईँहरूले चाहिँ कति गर्नुहुन्छ नगर्ने कुरा तपाईँहरूको, तर हामीले चाहिँ पुरै अनलाइन बिल हैन, त्यसको चाहिँ आधिकारिक बिलहरू काटेर तपाईँहरूसँग चाहिँ त्यो मह पठाउने व्यवस्था गर्छौँ। अहिले त हामीले देशभरि कुना काप्चा जहाँ हुनुहुन्छ हामीले चाहिँ मह चाहिँ फ्री डेलिभरी गर्ने व्यवस्था गरिरहेछौँ। यसमा पनि भेराइटीहरू हुन्छ, कोही रुदिलोको छ, कोही चिउरीको छ, कोही अब जामुन अथवा के भन्छ तोरीको स्रोत हैन, त्यो स्रोत अनुसार फरक फरक हुनसक्छ। तैपनि चाहिँ तपाईँहरूलाई त्यो कुन स्रोतको हो, यो कुन चाहिँ लिने भन्नको लागि हाम्रो arjunbesthoneybee.com वेबसाइटमा जानुहोस् है, त्यहाँबाट तपाईँहरूले छानी छानी लिन सक्नुहुनेछ। वेबसाइटबाट तपाईँ हाम्रो चाहिँ एक खालको छ, तर त्यहाँ वेबसाइटमा तपाईँहरूले हेर्दै गर्दा त्यहाँ फ्री डेलिभरीको लागि हामीले चाहिँ अब छुट्टै व्यवस्था अर्डर गर्नुभयो भने हामीले छुट्टै व्यवस्था गरिदिन सक्छौँ। यसरी महको विविध फाइदाहरू, महको चाहिँ विविध विषयले चाहिँ हामीले उपभोग गर्न सकिने, महलाई चाहिँ हामीले हरेक रूपमा चाहिँ लिन सकिने यस्तो खालको बहुमूल्य, बहुगुणीय हैन, अत्यन्त बहुआयामिक महत्त्व भएको एउटा वस्तु तपाईँहरूको घरमा छ कि छैन, अथवा छ भने पनि साँच्चै विश्वसनीय ठाउँबाट पाउनु भएको छ कि छैन, तपाईँहरूले कहाँबाट लिने, यो कुरा तपाईँहरूलाई शङ्का हुनसक्छ अथवा यहाँहरूलाई प्राप्त गर्न गाह्रो हुनसक्छ। यसको लागि तपाईँहरूले हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ, हामीलाई सिधै फोन गर्न सक्नुहुन्छ, हाम्रा मेसेन्जर मार्फत मलाई चाहिँ मह चाहियो भन्न सक्नुहुन्छ। हाम्रो अर्जुनादि माउन्टेन हनी तपाईँहरूसँग घर घरमा उपलब्ध हुने चाहिँ व्यवस्था गरेका छौँ। यति भन्दै तपाईँहरूलाई महकै बारेमा केन्द्रित रहेर विविध जानकारीहरू गराउने कोसिस गरेँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको माया, सद्भाव र विश्वासको एउटा वातावरण चाहिँ अझ अगाडि बढ्दै जानेछ। हामीले चाहिँ गुणस्तरीयतालाई एकदमै ख्याल गर्छौँ र हाम्रो सेवालाई चाहिँ एउटा सुनिश्चित र विश्वसनीय बनाउँछौँ। यिनै कुराहरू कायम राख्ने हाम्रो धर्म हुनेछ। यति भन्दै तपाईँहरूसँग यही कुरासँग जोडिने र फेरि पनि तपाईँहरूले मह सेवन दीर्घ जीवन सधैँ नियमित चाहिँ मह सेवन गरौँ। कम्तीमा पनि 2 चम्चा, बिहान 1 चम्चा, बेलुकी 1 चम्चा, कम्तीमा 2 चम्चा मह चाहिँ नियमित सेवन गरौँ भन्दै यहाँहरूसँग छुट्टिन्छौँ। फेरि पनि हामी अर्को यस्तै यस्तै भिडियोहरू लिएर, यस्तै यस्तै जानकारी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।